चाहिँ डे 2 हो। अनि हिजो चाहिँ हामी जुन चाहिँ नेपाल जानेवाला थियो, त्यो चाहिँ हामी आज जाँदैछ। यो चाहिँ गएको नेपाल। अन्त यता चाहिँ मम्मी र म छु। अन्त बाबा र भाइ चाहिँ अगाडि बस्नुहुन्छ। अन्त हामी चाहिँ अहिले चाहिँ सिलगढीबाट पानीभेटीसम्म जाँदैछ। उता पानीभेटी बस बाई हामी चाहिँ त्यहाँदेखिको अन्त ब्याट्री चाहिँ एकदमै लो छ, हाम्रो चाहिँ लाइटै थिएन 2 दिनदेखिको लाइट। आज मात्रै आउँछ भनेको छ। घरमा लाइट, रुममा लाइट पनि थिएन। अहिले चाहिँ मेरोमा 12% छ। अन्त म तपाईँहरूलाई सर्ट सर्ट क्लिप मात्रै हाल्छु जति सक्छु। अन्त फोन त स्विच अफ हुन्छ होला, उता पुगेपछि चाहिँ सायद चार्ज गरेर म हाल्नु सक्छु, नभए चाहिँ हामी मेन चाहिँ किन गएको भन्दा चाहिँ मम्मीको चाहिँ आँखाको अलिक उयो प्रब्लम भइरहेको छ। अन्त त्यो देखाउनु चाहिँ हामी यता कालिम्पोङको बेतामोड है मम्मी, बेतामोड है, बेतामोड गएको हामी चाहिँ। अन्त यहाँ हेर्नुहोस् मेरो राम्री मम्मीलाई। पानी पर्दैछ यहाँ चाहिँ। अन्त तपाईँहरूलाई म सानो सानो राम्रो देखाउँदै गर्छु। हामी चाहिँ फाइनली नेपालभित्र पस्यो। अनि म चाहिँ भेनासँग छु। भेना हाई भनिदिनु। यहाँ चाहिँ चेक, भोटर आइडी चाहिँ चाहिँदै रहेछ। अन्त भोटर आइडी देखाएपछि चाहिँ आइडी चेक गर्यो। आइडी चेक गरेर चाहिँ हामी अब चाहिँ नेपालभित्र पस्यो। अनि हामी चाहिँ फाइनली काँकडभिट्टा पुग्यो। अन्त बाबा चाहिँ यतानिर पैसा एक्सचेन्ज गर्नुहुँदैछ। अन्त यहाँ त मम्मी अलिक तातो हौ नि।
यहाँ त पुरै तातो रहेछ, मगर गरम पो लाग्यो यहाँ।
गरमै लाग्यो मलाई पनि। पर सिलगढीमा चाहिँ पानी परिरहेको थियो, अनि यहाँ चाहिँ गरम गरम।
शीतल लुगा लगाएर आउनुपर्ने छ।
गरम गरम छ। यहाँ चाहिँ पैसाको चाहिँ एकदमै कन्फ्युज हुन्छ हामी चाहिँ कति। तर मम्मी महँगो लागेन त्यहीँदेखिको यहाँसम्म आएको चाहिँ है?
महँगो लाग्यो।
उतै सस्तो रहेछ।
त्यही त, 1 मिनट बाटो हिँड्नु भन्दा त हिँडेको भए पनि हुँदैन।
हामी चाहिँ फाइनली मेची आई हस्पिटल आयो। अन्त नेपालको वान अफ the top आईको लागि, आँखाको लागि चाहिँ एकदमै राम्रो हस्पिटल भनेर चिनिँदो रहेछ। अन्त हाम्रो चाहिँ यहाँनिर बिहानै आउनुभयो भने चाहिँ आज चाहिँ अब लाइन छ, नभए चाहिँ लाइन कम्ती नै हुँदैछ। आज चाहिँ लाइन पनि अलिक रहेछ। अन्त मम्मीहरू चाहिँ लाइनमा हुनुहुन्छ। हामी चाहिँ भर्खर आइपुग्यो यहाँनिर। खै हाँसेको? ए ल, हामी चाहिँ यहाँ बसिरहेको छ, मम्मीहरू चाहिँ लाइनमा हुनुहुन्छ। भोक लाग्यो? तैँले त खाइस् त चिप्सहरू?
एउटा मात्रै।
एउटा मात्रै? कतिवटा खाने त यत्रो मान्छेले? हँ? कतिवटा खाने?
मलाई हेर्नु।
मेची हस्पिटलको भित्र चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ तपाईँहरू। अन्त यहाँनिर चाहिँ आज प्रायः पुरा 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 मान्छे आउनुभएको रहेछ। अन्त यहाँ चाहिँ मेन चाहिँ नेपालको भन्दा पनि यता ओडिसा, कलकत्ता, आसाम, अन्त सिक्किमको पनि रहेछ। तपाईँ यहाँ चाहिँ भित्रै फ्रेमहरू सेलेक्ट गर्दा पनि रहेछ, सनग्लास सबै पाउँदो रहेछ यहाँनिर है। लु, मम्मी चाहिँ ऊ भित्र रहेछ, बल्ल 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 के बेसी जग्गा यहाँ त। पानी पनि पर्न थाल्यो। त्यही त हौ, भोकले त रुक्कै भोक लाग्यो त। केही ल्याइदैन हौ भाइ भएर, जा त।
दोकान।
तँ त कालो कालो देख्न थाल्यो त भाइ। खै?
मास्कको उयो लागेको त्यो।
होइन हौ, अनुहार। खै? क्याप खोल त, क्याप खोल त एकपल्ट। यता यता हेर। खै? ए, यो हो नि मेरो भाइ। क्याप लाउँदैछ, आउँदैछ। भोक लाग्यो। आज हाम्रो भोक लागेको अवस्था हो यो। आँखा झिङ्गा दियो भाइको। हँ? भोक लागेर मम्मीहरू भर्खर 5 नम्बरमा छन्, 5 नम्बरदेखिको 6 नम्बर, 6 नम्बरदेखिको 7 नम्बर, त्यस्तो हुँदो रहेछ यहाँनिर चाहिँ। अब उता चाहिँ त्यो खै मलाई थाहा भएन, यहाँ उयो प्रायः देखाउँछ होला नि त, अब 1 नम्बर, 2 नम्बर गर्दै देखाएर 5 पुग्नु भएको र। अन्त उता चाहिँ हाम्रो के हुन्थ्यो भन्दाखेरि चाहिँ, त्यो ग्लास लगाएको थियो, ब्ल्याक कलरको त्यो आई ग्लास, त्यो माथि चाहिँ त्यो लगाएपछि चाहिँ त्यो लेटरहरू चाहिँ पढ्नु लाउँथ्यो। अन्त त्यो त्यहाँनिर ट्रिटमेन्ट गरिरहेको थियो, यहाँ त्यस्तो हुँदैन, त्यहाँ राम्रै होला नि त, यहाँनिर। अन्त लङ मेकअप पनि छ। अन्त भित्र त पुरा यहाँ त पुरा रहेछ मान्छे, भित्र त लाइन पुरा रहेछ। हामी चाहिँ फाइनली पुग्यो भेनाको घर। अनि भाइ, के पो जग्गाको नाम थियो? ला, के छ? बुधबारे। नामै बिर्सेछु म त। बुधबारेमा हामी चाहिँ फाइनली आइपुग्यो। अन्त यहाँ चाहिँ भेनाको घर हो।
अन्त यहाँ चाहिँ अघि बिहानसम्म त उता चाहिँ एकदमै पानी पर्दै थियो, अहिले त यहाँ त गरम घाम, टन्टलापुर घाम मजाले लागिरहेको रहेछ। अन्त गरम भइरहेको छ अहिले चाहिँ यहाँनिर, तातो भइरहेको छ। अब भित्रै जान्छु। भाइ यता आइज। यो चाहिँ पुरा चुलबुले भइरहेको छ, चुलबुल पाण्डे। यसलाई चाहिँ दोकान छ अरे, घर आइपुगेर खाना खानु छैन, दोकानको रमपम्प खाने भन्दैछ नेपाल आएर। अनि अहिले चाहिँ सबैजना यहाँ गफ गर्नुहुँदैछ। यहाँ चाहिँ भेना बाबा हुनुहुन्छ, अन्त यता हुनुहुन्छ बाबा, यता भेनाको बाबा हुनुहुन्छ। अनि यहाँ चाहिँ सबैजना गफ गर्नुहुँदैछ। अनि आमा चाहिँ यहाँ खाना बनाउनुहुँदैछ हाम्रो लागि। हेलो भनिदिनु न, हेलो भनिदिनु नि, भिडियो बनाएको। खाना धमाधम बनाउनुहुँदैछ आमाले चाहिँ। भाइ, के भयो? अहिले चाहिँ हामी बुधबारे बजार जाँदैछौँ। अनि यो चाहिँ बुधबारे बजार जाने चाहिँ बाटो हो। अन्त भेनाले चाहिँ कुदाउनु हुँदैछ स्कुटी, म र भाइ चाहिँ पछाडि बसेको छौँ। भेना बिचमा पछाडि बुझिहाल्छ नि। अहिले चाहिँ वेदरले पनि एकदम साथ दिएको छ, शीतल भएको छ यहाँनिर। होइन, यताबाट कहाँ पुग्छ यहाँ पछाडि? उता जयपुर। उताबाट चाहिँ नेपाल जयपुर पुग्छ। अनि यहाँ उता चाहिँ बुधबारे बजार।
कति
हेलो गाइस, म चाहिँ फाइनली घर पुगेँ। अन्त नेपालको भ्लग चाहिँ मैले बेसी गर्नु पाइनँ, किनभने लाइट पनि थिएन। अन्त उता फोन चार्ज पनि गर्नु पाइनँ, मेरो अलरेडी ब्याट्री लो भएर फोन अफ भइसकेको थियो। अन्त फोन चार्ज पनि गर्नु पाइनँ लाइट नभएर। अन्त मैले त्यहाँको भिडियो कन्टिन्यू नै गर्नु पाएन। अन्त अहिले चाहिँ हामी घर आइपुगेर फोन चार्ज गरेर एन्डिङ गर्दैछु। Thank you so much for watching. If you like my video, please do like, share and subscribe to my channel.